अनि आज हामी विशेष गरिकन हेर्नेछौँ सङ्गतिको किन महत्त्व छ अनि सङ्गति किन जान पर्छ र सङ्गतिमा किन भेला हुन पर्छ है। आज परमेश्वरको वचनद्वारा आज हामी हेर्नेछौँ अनि प्रभुको वचनले के भन्दछ त? सङ्गति, जब हामी सङ्गतिमा भेला हुँदाखेरि है, जब हामी सङ्गतिमा भेला हुन्छौँ, भेला हुँदाखेरि चाहिँ एकाअर्कालाई उत्साह मिल्दछ, एकाअर्कालाई प्रोत्साहन मिल्दछ। त्यो निराशमा भएका मानिसहरूले आशा पाउनेछन् है, हृदयका चोटहरू निको हुँदछ अनि हृदयमा लागेका घाउ वा शरीरमा लागेका ती चोटहरू पनि निको हुनेछ, ती हरेक बन्धनहरू तोडिनेछ। त्यस कारणले सङ्गतिको महत्त्व छ अनि सङ्गति जान अति नै आवश्यकता छ। जब हामी हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा त्यहाँ स्पष्ट कुरा हामी के कुरा पाउँछौँ भने कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ है। जब मानिसहरू प्रभुलाई पाइसकेपछि, प्रभुलाई विश्वास गरेपछि उनीहरूले प्रभुलाई त विश्वास त गरे, प्रभुलाई त आफ्नो हृदयमा स्वागत गरे वा परमेश्वरमा उनीहरूले विश्वास गरे, तर कतिपल्ट त्यो सङ्गतले गर्दाखेरि वा कतिपल्ट चाहिँ मानिसहरू बिस्तारै बिस्तारै सङ्गति जान चाहिँ धेरै है मानिसहरू अहिले हामी हेर्छौँ भने प्रभुलाई विश्वास गरेका मानिसहरू वा प्रभुलाई विश्वास गरे तापनि उनीहरू होइन नामको त उनीहरू के त क्रिस्चियन त हुन् है, प्रभुलाई विश्वास त गरेका छन्, उद्धार र मुक्ति पाएका छन्, तर चर्चै जाँदैन है। उनीहरूले होइन कति कुराहरू उनीहरूले वा होइन उनीहरू संसारतिर पनि छैनन्, तर यता प्रभुतिर त्यो चाहिँ बिच अवस्थामा भएको कुरा पनि हामी पाउँदछौँ है। आज तपाईँ र म चाहिँ जब हामी सङ्गतिमा एकसाथ भेला हुँदाखेरि र हामीमा के हुन्छ, एकाको प्रतिको एउटा प्रोत्साहन मिल्दछ, एकाकोलाई अझै परमेश्वरको नजिकतामा है त्यसले चाहिँ पुर्याउनको लागि अझै सहायता गर्दछ। किनभने जहाँ चाहिँ परमेश्वरको वचनले के भन्दछ भने जहाँ दुई कि तिनजना वा मेरो नाममा भेला हुनेछ त्यहाँ तिमीहरूको बिचमा म हुनेछु भन्ने कुरा हामी पाउँदछौँ। जब तिमीहरू एउटै हृदयले वा माग्छौ म तिमीहरूलाई दिनेछु भन्ने कुरा पनि हामी पाउँदछौँ, होइन र? त्यस कारणले परमेश्वरको वचनमा स्पष्ट भनिएको छ। मत्तीको पुस्तक हामी मा हेर्छौँ भने होइन हामी 18:19 र 20 पदमा त्यो कुरा पाउन सक्छौँ। त्यसै गरी हामी लेवीको पुस्तक 26 अध्यायको हामी 12 पदमा पनि त्यो कुरा पाउन सक्छौँ। परमेश्वर चाहिँ हाम्रो बिचमा के त हिन्डुल गर्नुहुन्छ है। त्यस कारणले फेरि सङ्गतिमा चाहिँ आज जुन चाहिँ आशा हामीमा छ है, त्यो आशालाई चाहिँ के त निप्न दिनु हुँदैन। जुन चाहिँ भरोसा, जुन चाहिँ विश्वास परमेश्वरमा छ, त्यो विश्वासलाई, त्यो आशालाई, त्यो भरोसालाई चाहिँ हामी के त स्थिर भएर हाम्रो विश्वासमा नडगमगाइकन, हाम्रो विश्वासमा दोधार नभइकन के त थामी राख्नको लागि किन सङ्गतिको आवश्यकता। जसरी एउटा मोबाइल जतिसुकै महँगो भए पनि त्यो मोबाइल के त त्यो उसको होइन दिनमा एक ताल वा दुई ताल त्यो के त चार्ज गरिरहन पर्दछ। त्यसगरी हाम्रो आत्मिकी जीवनको लागि पनि, आत्मिकी भोजनको लागि पनि, आज हाम्रा शरीरका हरेक अवस्थामा पनि होइन हाम्रो आत्मिकी जीवनको लागि वा हाम्रो हरेक कुरामा सुरक्षाको लागि पनि के त हामी सङ्गतिमा भेला हुन आवश्यकता छ। जसरी हामी पाउँदछौँ भने हिब्रूको पुस्तक 23 अध्यायले के भन्दछ भने म एकताल पढ्दछु, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दह्रोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ वा जसले प्रतिज्ञा गर्नुभएको छ। जसरी हामी पाउँदछौँ रोमीको, हामी पाउँदछौँ कि गन्तीको पुस्तक है, गन्तीको पुस्तक हामी 23:19 पदमा हामी के कुरा पाउँदछौँ भने उहाँ के त मानिस हुनुहुन्न, उहाँले ढाँट्नुहुन्न, उहाँले गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। अनि साँच्चै नै उहाँमा आशा राख्दाखेरि, उहाँमा भरोसा राख्दाखेरि के त हामी कहिले पनि लाजमा पर्दैनौँ। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरमा, जब परमेश्वरको वचनले भने जब हामी एकसाथ भेला हुन्छौँ, जब हामी एकसाथ भेला भएर हामी प्रार्थना गर्दाखेरि, आराधना गर्दाखेरि हाम्रा शरीरका रोगहरू, र हाम्रो जीवनमा प्रभुले ती आशिषका ढोकाहरू प्रभुले खोल्नुहुनेछ। हाम्रो शरीरमा भएका रोगहरू, हृदयका चोटहरू प्रभुले निको बनाउनुहुनेछ। जसरी हामी पाउँदछौँ प्रस्थानको पुस्तक 23:25 पदमा त्यहाँ स्पष्ट लेखिएको छ है, तिमीहरूले आराधना गर्दाखेरि तिमीहरूका शरीरका रोगहरूदेखि लिएर तिमीहरूका खेतीपाती, तिमीहरूले गरेका कामहरूमा प्रभुले के त आशिष दिनुहुनेछ हामीले गरेका। त्यस कारणले सङ्गतिमा भेला हुन अति नै आवश्यकता छ। जसरी हामी हेर्छौँ भने पनि हामी पाउँदछौँ 24 पदले भन्दछ कि हिब्रु 10:24 पदले लेख्छ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ भन्ने कुरा हामी पाउँदछौँ। आज साँच्चै नै आज हामी विश्वासीले, आज हामी प्रभुलाई पाइसकेपछि आज हामीले गर्नुपर्ने कामहरू के रहेछ भन्ने कुरा चाहिँ हामीले एउटालाई अर्कोलाई के त प्रेममा है, र साथसाथै हामी अर्को कुरा के पाउँछ, असल कामको निम्ति अझै आज साँच्चै नै परमेश्वरको आज हरेक कुराको लागि चाहिँ के त उत्साहित गराउने कुराहरू, त्यसमाथि हामी कसरी अरूलाई उत्साह दिन सक्छौँ, कसरी अरूलाई प्रोत्साहन दिन सक्छौँ अझ यी दिनहरूमा है। जसरी प्रेम सेलाउँदै गएको छ हैन, मानिसहरूमा एक प्रकारको वास्ता प्रेमहरू, तर यी दिनहरूमा आज साँच्चै एक अर्कोलाई कसरी उत्साह गराउने, एक अर्कोलाई कसरी चाहिँ प्रोत्साहन दिने भन्ने कुरामा जब यी कुराहरू हामी गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा प्रभुको महिमा लिनुहुनेछ है। जब हामी सङ्गतिमा भेला नहुँदाखेरि के हुँदछ भने त्यो है वा हामी पाउँदछौँ सङ्गतिमा भेला नहुँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ पहिलो पत्रुस 5:8 पदले भन्दछ, सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ है। आज हामी जसरी तपाईँले पाउन सक्नुहुन्छ है, जब हैन एकसाथ एकतामा वा है जब हामी कुनै पनि एउटा अब फुटबल गेममा पनि वा फुटबल एउटा असल एउटा टिम हो, एउटा त्यहाँ जुनसुकै कुरामा नि है, एउटा घरमा नि एउटा युनिटी छ भने हैन, जुनसुकै कामहरू पनि हामी सजिलो गर्न सक्छौँ। त्यस्तै गरी आज तपाईँ र म पनि परमेश्वरसँगको सम्बन्ध, प्रभुले तपाईँ र मलाई किन सृष्टि गर्नुभयो? एउटै कुराले सृष्टि गर्नुभयो कि उहाँलाई आराधना गर्नको लागि, के त आत्मादेखि है, एउटा आत्मा, एउटा सत्यतामा जब हामी परमेश्वरको आराधना गर्छौँ भने है, परमेश्वरले चाहिँ हाम्रो जीवनमा प्रभुले ठुलो ठुलो कामहरू गर्नुहुन्छ। अनि आज साँच्चै नै परमेश्वरको वचनले भन्छ यी दिनहरूमा के त हामी सचेत रहन पर्दछ, जागर रहन पर्दछ है। किनभने विभिन्न त्यस्ता है कतिपल्ट त्यो अन्धकारका शक्तिहरूले तपाईँ र मलाई ढलाउन खोज्छ जब सङ्गति हामी जाँदैनौँ भने। त्यस कारणले परमेश्वरको वचनले स्पष्ट भन्दछ कि जब चाहिँ हामी एकसाथ भेला हुन्छौँ है, त्यो बेला के त परमेश्वर हाम्रो बीचमा के त हिन्डुल गर्नुहुनेछ। त्यस कारणले सङ्गतिको महत्व त्यस कारण छ कि हामी सङ्गतिमा भेला हुन पर्दछ है, हामी है प्रार्थनामा भेला हुन पर्दछ वा प्रार्थनालाई हामी निरन्तर।